कसैले पनि अब मलाई पैसा बढी भयो, एकदम मुनाफा ज्यादा भयो, राख्ने ठाउँ भएन, यो त सेयर गर्नुपर्छ भनेर आइपिओ आएको भ्रम पाल्नु भएन कसैले पनि।
कस्ता खालको माइन्डसेट भएका लगानीकर्ताहरू चाहिँ अहिलेको बजारलाई आवश्यक हो?
अनि अर्को अब यो फोमो, अनि त्यसपछि अब सोसल मिडिया म्यानिपुलेसनदेखि लिएर यी त अब नेपालको पनि हो, ग्लोबल पनि हो। अब भनाइ पनि छ, एउटा मात्रै इन्कम सोर्स भयो भने अब त्यो लगभग गरिबीको निकट निकट पुगिन्छ भन्ने।
स्मार्ट सोच, स्ट्रङ भविष्य। कार्यक्रम मार्केट माइन्ड्स मात्र मेरो लगानीमा। ज्ञानले जित्छ बजार।
सेयर बजारमा कस्तो मनोविज्ञानले चाहिँ हाबी गरिराखेको छ त? सेयर बजारलाई कस्तो साइकोलोजिकल्ली ड्रिभन भइराखेको छ, लगानीकर्ताहरूको माइन्ड कसरी युज भइराखेको छ र मार्केटमा चाहिँ के कसरी चाहिँ कारोबार भइराखेको छ त भन्ने विषयवस्तुहरूमा गहिरेर बुझ्ने कार्यक्रम मार्केट माइन्ड्समा हामी उपस्थित भइसकेका छौँ। नमस्कार, म सुधा देवकोटा। आज हामी मार्केट माइन्ड्समा कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ बजार विश्लेषक रामहरि नेपाल सरलाई नमस्कार।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ, राम्रै छ।
धेरै समय पर्खनु भयो तपाईँसँग कुराकानी गर्नका लागि हामीले।
हजुर पहिला एकचोटि कुराकानी भयो गर्ने भन्दा भन्दै धेरै समयपछि यो प्रोग्राम गर्न पाइयो, खुसी लाग्यो मलाई पनि।
हजुर। हजुर हजुर, तपाईँ बजारमा आबद्धता हामी देखिराखेका छौँ, तपाईँको एनालाइसिस हेर्छौँ होइन, तपाईँ के कसरी चाहिँ यो बजारमा चाहिँ प्रवेश गर्नुभयो?
केही न केही एक्स्ट्रा चिज गर्नुपर्छ जुन आफ्नो रेगुलर प्रोफेसनभन्दा बाहेक भन्ने चाहिँ मेरो पहिल्यैदेखिकै माइन्डसेट। अनि अब भनाइ पनि छ, एउटा मात्रै इन्कम सोर्स भयो भने अब त्यो लगभग गरिबीको निकट निकट पुगिन्छ भन्ने, सकेसम्म त्यो कुरालाई चाहिँ अभोइड गरौँ भनेर चाहिँ अब के छ त मेरो प्रोफेसन, मेरो आफ्नो क्यारेक्टर अनुसार मैले एउटा साइड हसल गर्ने भनेर खोज्दै जाँदा सेयर बजार एउटा हुनसक्छ भन्ने निष्कर्ष निक्लियो।
हजुर।
अनि समय बित्दै जाँदा त्यो अलिकति होम बेस्डमा पनि अलिकति इनएक्टिभ तरिकाले पनि गर्न सकिने त्यो सबै कुराले चाहिँ सेयर बजारमा त्यो देखियो, त्यो हिसाबले चाहिँ लागियो। करिब करिब अहिलेसम्म अब दुईवटा बुल र दुईवटा बियर देखियो। बजारमा साक्षात्कार भएकै हिसाबले त करिब 2012 जस्तै बुल अनि 2016को बियर, तर अब अलिकति केही स्पेसिफिक स्ट्राटेजी अनि अलिकति क्यापिटल त्यो सबै एङ्गलबाट चाहिँ करिब करिब एक दशक जस्तो भयो। बजारमा रिसर्च एन्ड एनालिस्टको रूपमा पनि अनि एउटा ट्रेडर इन्भेस्टरको रूपमा पनि अनि मेन्टरिङ गर्ने हिसाबले पनि त्यो हिसाबले लागेको चाहिँ करिब 2018-19देखि।
हजुर, यति समयमा तपाईँले प्रत्यक्ष रूपमा दुईटा बुल त भोग्नु भएको छ भनिसके पछाडि बजारमा कस्तो माइन्डसेटले चाहिँ डोमिनेट गरेको रहेछ?
हजुर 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 हजुर
मैले ओपनिङमा नै भने, बजारमा कस्तो माइन्डसेटले चाहिँ डोमिनेट गरिराखेको छ, यो नेपालको बजार चाहिँ के मार्फत चाहिँ ड्रिभन छ?
हजुर। अब खासमा अब मनी सप्लाईले नै ड्राइभ गर्ने हो, नेपालको मात्र होइन, संसारभरिकै सेयर बजारको क्यारेक्टर चाहिँ सिमिलरै हुन्छ। यस्तो होइन कि त्यो नेपालमा छुट्टै, अमेरिकामा छुट्टै अथवा इन्डियामा छुट्टै भन्ने चाहिँ होइन। अब त्यसका अलावा नेपालका चाहिँ केही स्पेसिफिक कुराहरू छन् जसले चाहिँ अलिकति बढी नेपाललाई अरू बजारको भन्दा केही युनिक क्यारेक्टरको बनाएको छ। फर इक्जाम्पल पोलिसी लेभलमा अलिकति ज्यादा एक वर्ष पनि एक वर्ष नपुग्दै त्यो फ्लक्चुएट हुने अलिकति त्यो नेपालमा बढी छ, त्यसले ड्राइभ गर्छ। अनि बजार अलिकति सर्ट टर्ममै रिटर्न ज्यादा सर्च गर्ने त अब ग्लोबल परिपाटी नै हो हुन त, अझ नेपालमा भन्दा पनि बाहिर त्यो एकदम एग्रेसिभ ज्यादा छ भने नेपालमा पनि अब त्यो जस्तो इन्ट्राडे नहुँदा नहुँदै पनि, फ्युचर अप्सन नहुँदा नहुँदै पनि हाम्रो चाहिँ एकदम सर्ट स्काल्पिङ टाइपले अगाडि बढिराखेको छ। त्यो पनि नेपालको सेयर बजारमा त्यो क्यारेक्टर पनि घुस्दैछ। अनि अर्को अब यो फोमो अनि त्यसपछि अब सोसल मिडिया म्यानिपुलेसनदेखि लिएर यी त अब नेपालको पनि हो, ग्लोबल पनि हो। मेरो विचारमा चाहिँ सेयर बजारको जुन अन्तर्निहित जुन कुराहरू छ त्यो नेपालमा पनि त्यही तरिकाले नै चलिरहेछ।
अब यो मनी सप्लाईका कुरा गर्नुभएको छ नि तपाईँले, अब हामीले आवश्यक छ फ्युल नै त्यही हो भनेर भनिन्छ होइन।
हजुर हजुर हजुर।
अब त्यसलाई चाहिँ बढाउनको लागि चाहिँ लगानीकर्ताहरूको आबद्धता बढी आवश्यकता हो या के कस्तो खालको मनी चाहिँ बजारका लागि चाहिँ आवश्यक हो?
कुनै समय अब एउटा हजारौँ लगानीकर्ता पनि काफी थिए कुनै समय, जब लिस्टेड सेक्युरिटिजहरू कम थिए।
जब चाहिँ भनौँ न अब कम्पनी नै औँलामा गन्न सक्ने थिए, त्यति बेला थोरै लगानीकर्ता या एउटाले 2-4 करोड लिएर आयो भने पनि त्यो बजारमा एक किसिमले प्राइस लिडरको रूपमा ऊ आउँथ्यो। ब्याङ्किङ सेक्टरको डोमिनेसन थियो। अब कम्पनी थपिँदै गयो होइन। यो 2019-20 कोरोना कालपछि त यति धेरै कम्पनीहरू लिस्टिङ भयो कि अब हजारौँ लगानीकर्ताले पुगेन, लाखौँ थपिए। इभन अहिले लाखौँले पनि त्यो कम भइराखेको जस्तो देखिन्छ।
हजुर।
अब सङ्ख्याको मात्रै पनि कुरा होइन, अलिकति त्यो क्वालिटी भएको इन्भेस्टर ट्रेडर पनि आउनु पर्यो। अनि अर्को कुरा चाहिँ ट्रेडर मात्रै आएर हुँदैन, फेरि लङ टर्म इन्भेस्टर जबसम्म छिर्दैन अनि इन्स्टिट्युसनल इन्भेस्टरको जबसम्म एग्रेसिभ पर्फर्मेन्स हुँदैन तबसम्म इभन ट्रेडिङ पनि राम्रो हुँदैन, स्विङ पनि राम्रो हुँदैन। किन हुँदैन भने लङ टर्म इन्भेस्टर बिना तपाईँको त्यो कित्ताहरूको सप्लाई कम हुँदैन कि। जस्तो मैले कुनै स्टक 10 वर्षलाई किनेँ भने 10 वर्ष त कमसेकम त्यो स्टकको सप्लाई रोक्यो नि त। अब मैले भनौँ न, म एउटा रिटेलर हो, मैले 2000 कित्ता होल्ड गरेर त्यो पुग्दैन। इन्स्टिट्युसनलले मिलियन्स अफ कित्ता चाहिँ तपाईँको ब्लक गरिदियो भने तब न त्यो बजारमा स्विङ आउने, बजार बढ्ने हुन्छ। अब त्यसको लागि फेरि के जरुरत छ? एउटा इन्स्टिट्युसनलले पनि त्यत्तिकै त त्यो 10 वर्षसम्म राख्दैन, जब कम्पनीमा क्वालिटी देख्छ तब न गर्छ। भनेपछि अब फाइनल्ली हामी चाहिँ कहाँ पुग्छौँ भन्दा क्वालिटीमै पुग्छौँ कि कम्पनीको क्वालिटी हुन्छ। अहिले दुईवटा कुरा भयो, एउटा मनी सप्लाई बढेकै छ, त्यो नबढे भन्न मिल्दैन, किनभने राष्ट्र ब्याङ्कले मनी सप्लाईको लागि जुन ब्लकेडहरू गरेको थियो त्यो खोलिदिइसक्यो। अब थप खोलिदियोस् भन्ने पनि त्यस्तो अपेक्षा छैन। इभन मोनिटरी पोलिसीबाट पनि अब यो चाहिँ बेटर भइदियो भन्ने कुरा एकदम लिमिटेड छ। अनि त्यो पनि किन इनफ भएन अहिलेको बजारमा भन्दाखेरि 2020, 19-20मा आएको जति पनि लगानीकर्ता थियो, कोरोना आएको थियो, व्यापारीले व्यापार गर्न पाएन, स्टुडेन्टले पढ्न पाएन, इभन किसानहरूको पैसा पनि बजारमा आयो। भनेपछि जब नर्मलाइज हुँदै गयो उनीहरू त आफ्नो प्रोफेसनमा फर्क्यो नि। अनि जसरी कम्पनीहरू लिस्टिङ ज्यादा भयो त्यति अनुसार चाहिँ नयाँ लगानीकर्ताहरू आएनन्, आए पनि त्यो आइपिओ बेच्ने हिसाबले खोलिएका टिएमएसले खासै डिमान्ड क्रिएट गर्न सकेन। भनेपछि अहिले मेरो विचारमा मनी सप्लाई छ, ठिक छ, एकदम खरबौँ रुपियाँ हामीले राष्ट्र ब्याङ्कको रिपोर्ट हेर्दा खरबौँ रुपियाँ बजारमा लगानी भएको देखिन्छ, तर त्यसको रिटर्न इन्डेक्समा किन देखिन्न भन्दाखेरि त्यही पनि इनफ जुन सप्लाई ज्यादा भयो कित्ताहरूको त्यो हिसाबले भएन जस्तो अहिले मलाई लाग्छ।
देखिन्छ। हो, अब हामीले तथ्याङ्क वाइज हेर्दाखेरि बजारमा पैसा पनि आएको देखिन्छ, लगानीकर्ताहरूको पार्टिसिपेन्ट पनि विगतको भन्दा पनि धेरै देखिएको छ।
हजुर
कम्पनी वाइज पनि हेर्दाखेरि कम्पनीहरूको आउने लर्को पनि लामै छ, अहिले पनि पाइपलाइनमा धेरै छन् र कम्पनीहरूको सङ्ख्या पनि धेरै छ।
हजुर।
यस्तो अवस्थामा लगानीकर्ताहरूको बजारमा जुन किसिमसितको माइन्ड युज भइराखेको छ नि, त्यो माइन्ड चाहिँ कस्तो हुनुपर्ने हो? साइकोलोजिकल्ली चाहिँ हामी कसरी चाहिँ ड्रिभन हुनुपर्ने हो बजार, होइन? कस्ता खालको माइन्डसेट भएका लगानीकर्ताहरू चाहिँ अहिलेको बजारलाई आवश्यक हो?
अब यो अघि नै मैले भनेको इस्युको सोलुसन पनि छैन भन्नुहुन्छ भने खास, किनभने पुँजी बजार सबैको लागि खुल्ला नै हो, कम्पनी लिस्टिङ हुन पनि पायो, कसैले डिम्याट खोल्न पनि पायो, बन्द गर्न पनि पायो, होइन।
हजुर।
अब मलाई लाग्छ कि अहिले जबसम्म फन्डामेन्टल्ली साथ पाउँदैन बजारले तबसम्म ट्रेडर नै हाबी हुने हो। जब ट्रेडर बढी हुन्छ भने त्यहाँ स्काल्पर पनि बढी हुन्छ, स्विङ ट्रेडर पनि बढी हुन्छ, तिनीहरूले एउटा जोनमा सप्लाई दिन्छ।
हजुर।
इभन तपाईँको भनौँ न कम्पनीको क्वालिटीले साथ दिएन भने त लङ पोजिसनमा त इन्स्टिट्युसनलहरू बस्दैन।
हजुर।
त्यो भएको हुनाले अहिले एउटा लङ टर्म सोच भएका लगानीकर्ताको जरुरत छ। फेरि त्यो भन्दै गर्दा यो ट्रेडरको मामला होइन जस्तो लाग्ला, तर यो ट्रेडरको मामला हो कि यो ट्रेडर र इन्भेस्टरको सम्बन्ध यस्तो हुन्छ कि तपाईँको इन्भेस्टरले यदि लङ टर्म सोच गरेन भने कित्ता त्यो एकदम लिक्विडिटी एकदम धेरै हुन्छ, त्यो ट्रेडरको लागि धेरै हेल्पफुल कुरा हो स्विङ ल्याउनलाई। अनि एउटा ट्रेडरको लागि ट्रेडरहरू हुनु पनि इन्भेस्टरलाई किन जरुरी छ भने नेपालको सेयर बजार हो, डिभिडेन्ड यिल्ड नेप्सेको अराउन्ड 2% भन्दा बढी छैन।
छैन।
जुन इन्डियाको 70,000को इन्डेक्स अथवा अमेरिकाको नास्दाकहरूभन्दा पनि झन्डै फन्डामेन्टल्ली भन्नुहुन्छ भने ओभर भ्यालुड छ नेपालको 3000मै पनि। त्यो हिसाबले त अब प्राइस नबढिकन, क्यापिटल गेन नगरिकन इभन इन्भेस्टर पनि इन्जोय गर्ने सिचुएसन आइसकेको छैन कि।
छैन।
त्यो भएको हुनाले अब यो जिम्मेवारी भनौँ कि अथवा यो साइकलमा को को सहभागी छन् भन्दाखेरि पहिलो कुरो हामी इन्भेस्टर ट्रेडर मात्रै छैनौँ कि हाम्रो अर्थ मन्त्रालय राज्यको पोलिसीले जब अर्थतन्त्र मैत्री पोलिसीहरू ल्याउँछ र इपिएस बढेर लगानीकर्ताले बढी पैसा हाल्न उत्प्रेरित नगरेसम्म यो इस्यु भइरहेको छ, यो भइरहेको छ। त्यो भएको हुनाले चाहिँ यी कुराहरू चाहिँ हाम्रो लङ टर्म माइन्डसेट पनि हुनु पर्यो लगानीकर्ताको, प्लस त्यसलाई साथ दिने क्वालिटी पनि चाहियो नि। त्यत्तिकै लङ टर्म भनेर त भएन नि। लङ टर्म हुनलाई उसले त हिसाब गर्छ, 10 वर्ष मैले होल्ड गर्दा त मैले कति पाउँछु।
गर्छ गर्छ,
अब अहिले यत्रो ब्याज दरै कम भएकोमा ल 5% त कमसेकम यस्तो ब्याज दर सुस्त भएकोमा नि एफडी पाइरहेछ।
पास पास।
त्यो 5%लाई बिट गर्ने त कमसेकम कम्पनीको डिभिडेन्ड यिल्ड चाहियो नि हामीलाई। त्यो जिम्मेवारी त कम्पनीहरूको हो नि, त्यो दिने त। लगानीकर्ता आएनन् भनेर मात्रै गुनासो गरेर भएन, किन आएनन् त भन्ने कुरा
त्यसको लागि योग्य छन् कि छैनन् होला त कम्पनीहरू? अब सूचीकृत जति कम्पनीहरू छन्, अब हामीले 10 वर्षको योजना बनाएर लगानी गर्नको लागि अब मैले मार्केटमा इन्जेक्ट गर्न खोजेँ, 10 वर्षको लागि चाहिँ त्यो पैसा एकदम प्यासिभ नै भयो त्यो इन्भेस्टमेन्ट।
हजुर,
त्यसको लागि चाहिँ मैले खोजे अनुसारसितको रिटर्न दिने खालका कम्पनीहरू छन् कि छैन?
यस्तो छ। अब दुईवटा पर्सपेक्टिभ छ यसमा। भ्यालु इन्भेस्टिङ एउटा छ जसले चाहिँ अहिले मैले तिरेको अहिले नै मैले भ्यालुमा कतिको ठिक छ भन्ने कुरा, त्यसको लागि ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टर केही छन् होइन।
हजुर,
अर्को एउटा ग्रोथ स्टक पर्सपेक्टिभ छ, अहिले महँगा छन् तैपनि भविष्यमा अझै महँगा हुन्छन् र तिनीहरू अहिले पनि किन्न योग्य छन् भन्ने पनि केही हुन्छ। तर लगानीकर्ता एकदमै धेरै सचेत हुनुपर्छ। त्यो चाहिँ 300वटा मध्ये औँलामा गर्न सकिने मात्रै छ। आइपिओबाट आएको नयाँ कम्पनीहरू खास भन्ने हो भने रिस्क सेयरिङको पर्सपेक्टिभबाटै आएको हो। कसैले पनि अब मलाई पैसा बढी भयो, एकदम मुनाफा ज्यादा भयो, राख्ने ठाउँ भएन, यो त सेयर गर्नुपर्छ भनेर आइपिओ आएको भ्रम पाल्नु भएन कसैले नै होइन। स्पेसली नयाँ लगानीकर्ताले त त्यो पाल्नै भएन। अनि जति पनि रिस्क सेयरिङ पर्सपेक्टिभबाट आइपिओ आएको छ, ढिलो चाँडो अहिलेलाई त तिनीहरूले ओपनिङ स्विङ दमदार दिन्छ, आइपिओ होल्डरहरू एउटा पोइन्टमा निस्किन्छ, सेकेन्डरीमा हाई प्राइस तिर्नेहरूको यिल्ड वर्षौँसम्म त्यो नआउने चान्सेस हुन्छ। पोर्टफोलियोमा चाहिँ यदि ग्रोथ स्टक भन्नाले चाहिँ अब नेपालको अर्थतन्त्र अझै बढ्नु छ, नेपालको अर्थतन्त्रलाई यो यो सेक्टरले लिड गर्ला, हाइड्रोले लिड गर्ला कि कृषिले लिड गर्ला कि आइटीले लिड गर्ला कि भनेर त्यो माइन्डसेट बनाएर एकाध कम्पनी त्यस्ता खालका, अहिले त अब हाइड्रोभन्दा बाहेक धेरै आएका छैनन् नि त, अब राम्रा राम्रा त अझ धेरै जसो आउँदैनन्।
लिड गर्ला,
नियमनकारी निकायले बाध्य बनाएको जस्तो कुनै कुनै यस्तो छ कि अब जस्तो पब्लिक कम्पनीमै दर्ता हुनुपर्ने, ब्याङ्किङ भयो, इन्सुरेन्स आउनै पर्यो सो त्यही भएर उनीहरू आए।
उनीहरूलाई बाध्यकारी छ बजारमा आउनको लागि आए।
सम्भवतः उनीहरूलाई पनि बाध्यकारी नभएको भए सायद एकदम राम्रो डिभिडेन्ड पेइङ अझै पनि आउँदैन थिए होइन।
हजुर, पक्कै पनि।
त्यो भएको हुनाले चाहिँ अब इन्भेस्टरलाई अथवा त्यो कुराको एउटा एसुरेन्स चाहिन्छ कि त्यो भएपछि।
हजुर, यो विषयवस्तुमा अलिकति तपाईँको पेसागत हिसाबले पनि म अलिकति आउने भएँ। नेपालको बजारमा चाहिँ IT सेक्टरको एउटा पनि कम्पनी आजसम्म सूचीकृत भएको अवस्था चाहिँ छैन होइन।
हजुर
अब हामीले जुन किसिमसितको बजारमा लगानीका लागि सम्भावना देखेका छौँ, अब यो क्षेत्र चाहिँ पुँजी निर्माणको लागि बलियो आधार हो भनेर भन्दै गर्दाखेरिको अवस्थामा अलिकति बलिया र बजारमा लगानीकर्ताहरूलाई आकर्षित गर्न सक्ने खालका कम्पनीहरू चाहिँ नआउनुमा चाहिँ के खास कारण चाहिँ के होला?
हजुर। एउटा त अब IT हामी धेरै पछि छौँ भन्छ नि, हामी विश्वभन्दा धेरै पछि छौँ भने चाहिँ आइटीको बबल आएको, IT सेक्टरको बुम हुन्छ भनेर एकदमै एग्रेसिभ खरिद भएको, त्यसपछि लगानी ट्र्यापमा परेको भनेको विश्व बजारमा करिब 1990देखि 2000को दशक हो।
हजुर,
त्यो हिसाबले हामी 30 वर्ष त डाइरेक्ट पछि भइहाल्यौँ। यो सेयर बजारको समस्या भन्दा पनि यो चाहिँ हाम्रो एउटा मेन्टालिटी, हाम्रो एउटा पछौटीपन अथवा हाम्रो एउटा ब्याकवर्डनेसको रिजल्ट हो यो चाहिँ होइन। अनि अर्को कुरा त अब आउने चाहिँ किन त, मैले रिवार्ड सेयर गर्न जानुपर्छ भने म किन जान्छु भन्ने टाइपले कम्पनीहरूले सोध्छ होइन। एउटा यसको दुईवटा तरिका छ, एउटा पोलिसी लेभलमै बाध्यकारी बनायो भन्ने आउला एउटा, अर्को चाहिँ अहिलेसम्म भर्खर हामी एक्सेलबाट बल्ल सफ्टवेयरतिर प्रमोट भयो, अहिले पनि कति कम्पनीहरू त एक्सेलकै भरमै चलिरहेछ होइन।
हजुर,
अब यसमा त लिट्रेसीकै अभाव हो भन्छु म, किनभने नेपालमा जति आइटीलाई जबसम्म म्यानेज गरिन्न तबसम्म फ्रड गर्न सजिलो, गलत गर्नेलाई गलत गर्न सजिलो, अनि यो गलत कुराहरू यति संस्थागत भइसकेको छ कि एउटा कुरा सुधार गर्यो भने त्यसको नेगेटिभ इम्प्याक्ट हुने कम्युनिटी ठुलो छ क्या हाम्रो देशमा।
धेरै छ। हजुर हजुर। अहिलेको बजारमा अहिले सरकारले लिएका एक्सनले पारेको प्रभावलाई पनि हामीले अलिकति इन्डिकेट गर्न सकिन्छ कि सकिँदैन यसलाई चाहिँ?
हजुर हजुर हजुर, सकिन्छ, किनभने अब यसमा इन्डिभिजुअल त अब दोषी हुँदैन, प्रणालीगत दोषी एकातिर छ, इन्डिभिजुअल दोषी एकातिर हुन्छ होइन। हामीले कन्ट्रोल गर्न त्यो इन्डिभिजुअल दोषीलाई चाहिँ तपाईँको दण्ड सजायले नै नियन्त्रण गर्ने हो भने प्रणालीगत दोषीबाट भएका कुराहरूलाई चाहिँ प्रणालीगत तरिकाले नै इम्प्रुभ गर्नुपर्छ कि। जस्तो कसैले राजस्व छल्यो भन्छ होइन, र त्यो दोषी हुन्छ, एउटा राजस्व छल्नेलाई कारवाही गर्नु चाहिँ त्यो एउटालाई कारवाही गरे बराबर भयो, त्यो त्यसले भोलि गर्दैन। तर त्यो के गर्यो भने चाहिँ सबैले छल्न सक्दैन त भन्ने कुरा चाहिँ प्रणालीमै जानुपर्छ, त्यसमा IT sector नै अगाडि आउनुपर्छ।
प्रणाली। हजुर
अनि यो कुराको इन्करेजमेन्ट राज्यले नै गरेपछि चाहिँ फेरि IT sector जुन विश्व बजारको 2000को दशक नेपालमा 2030को हाराहारीमा चाहिँ रिटर्न हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर,
यसलाई पोलिसी लेभलबाट एउटा च्याप्नु पर्यो अनि लिट्रेसीको लेभलबाट एउटा च्याप्नु पर्यो कि।
एउटा हो, यसको लागि अब सिस्टम नै मजबुत बनाउनु पर्ने नै जरुरी देखिन्छ।
हजुर हजुर हजुर, एकदम।
हामी कुराकानी गर्दै गर्दा हामी मार्केट माइन्ड्समा छौँ। मार्केट माइन्ड्समा आज हामी रामहरि नेपालसँग कुराकानी गरिरहेका छौँ। बजारको विषयवस्तुहरूमा कुराकानी गर्दै गर्दा बजारमा चाहिँ कस्ता लगानीकर्ताहरूले कमाएका छन् त, लङ टर्म इन्भेस्टरले कमाइरहेका छन् या ट्रेडरहरूले कमाइरहेका छन् अहिलेको बजारमा?
अब यस्तो छ, ट्रेडरले कन्सिस्टेन्ट ढङ्गले कमाउने चाहिँ त्यो आँकडा एकदम निराशाजनक नै छ।
हजुर
नेपालमा प्रोपर रिसर्च भएको छैन, इन्डिया अनि ग्लोबल मार्केटहरूमा भएको छ, तर कमन क्यारेक्टर एउटै भएको हुनाले नेपालमा पनि त्यो मिल्दोजुल्दो छ जस्तो लाग्छ मलाई होइन। 10-15% भन्दा बढी ट्रेडरले कन्सिस्टेन्ट ढङ्गले कमाउँदैन भन्ने छ। अनि त्यो मध्ये पनि 10-15% ट्रेडरमध्ये पनि एफडीलाई बिट गर्ने भनेको चाहिँ त्यो फ्यु छन्। अझ त्यो कमाउने मध्ये पनि रिटेलर कमै छन्, अपरेटर र इन्स्टिट्युसनल बढी छन् भन्ने छ।
हजुर।
अनि कन्सिस्टेन्ट ढङ्गले ग्लोबल्ली प्रुभन कमाएको भनेको चाहिँ लङ टर्म इन्भेस्टमेन्टबाटै हो। Long term investment plus positional trading भन्नाले लङ टर्म ट्रेड। अब इन्भेस्टमेन्ट भन्दैमा त्यो एक्जिटै गर्न नहुने, सधैँ त्यो कम्पनीमा स्टक नै भएर बस्न पर्ने भन्ने हुँदैन। कोही कोही यस्ता हुन्छन् कि उनीहरूले ट्रेडिङ र इन्भेस्टमेन्टलाई चाहिँ प्यारलल तरिकाले लग्या हुन्छ र कसैले एकदम चरम बुल पहिचान गरेर प्रोपरली एक्जिट गर्न सक्यो, चरम बियरिस टेक्निकल्ली पहिचान गरेर इन्ट्री गर्न सक्यो भने त्यो लङ टर्म ट्रेड पनि ठिकै हो।
एउटै व्यक्तिमा एउटै इन्भेस्टरमा चाहिँ त्यो किसिमसितको क्षमता रहन्छ कि रहँदैन? किनभने अब माइन्डसेट त हामीले फरक किसिमसितको युज गर्नु पर्यो, यो दुवै किसिमसितको ट्रेड प्याटर्नमा।
हजुर, त्यो एउटै स्टकमा चाहिँ कन्फ्युजिङ नै हुन्छ, तर फरक स्टकमा एउटै व्यक्तिबाट त्यो सम्भव छ। त्यो किनकि मैले ट्रेडिङको लागि भनेर लिएको स्टकमा ट्रेडिङ मेन्टालिटी उसले गर्छ, इन्भेस्टिङको मेन्टालिटीमा लिएको स्टक इन्भेस्टिङ मेन्टालिटी हुन्छ। मेरो विचारमा कमसेकम दुईवटा सेन्टिमेन्ट स्विच गर्न गाह्रो छैन, तर एउटै स्टकमा चाहिँ लङ टर्म पनि गर्छु, सर्ट टर्म पनि त्यही स्टकमा त्यही अकाउन्टबाट एउटै माइन्डबाट चाहिँ गाह्रो हुन्छ।
यसलाई चाहिँ हामी के के कुराले चाहिँ अप्ठ्यारो पार्छ त्यहाँनिर?
हजुर। अब मैले एउटै स्टकमा लङ टर्म पनि सोध्छु, एक्जिटको पनि सोध्छु भने त्यो पोजिसनल ट्रेडिङ हुन्छ, त्यो लङ टर्म ट्रेडिङ हुँदैन कि।
हजुर
त्यो भएको हुनाले चाहिँ हामीले एक्जिट मेन्टालिटी लिन्छौँ भने काहीँ न काहीँ हाम्रो ट्रेडिङ मेन्टालिटी बाहुल्यता हुन्छ। अनि त्यो चाहिँ 7 दिनको 15 दिनको नभइकन एउटा साइकलै खाने भएको हुनाले त्यो लङ टर्मको क्यारेक्टर पनि त्यसमा अटोमेटिक घुस्छ कि।
हजुर।
जस्तो हामीले एउटा बुल खाने भन्यो भने हामीले करिब करिब एउटा इन्डेक्समा छिर्छौँ अनि बुलको ठ्याक्कै टुप्पो त पहिचान हुँदैन, तथापि उसको दिमागमा एउटा स्टप लस मेन्टालिटी छ भने त्यो ट्रेडिङ इन्भेस्टिङ दुइटै टाइपको हुन्छ। कसैले 4-5 वर्ष होल्ड गरेर कमाउँछ भने त्यसलाई ट्रेडिङ पनि भन्न मिल्दैन, त्यो उसले फेरि इन्भेस्टिङ गरे हुन्छ, बिचमा बोनस पनि खाएको हुन्छ। त्यो हिसाबले चाहिँ पोजिसनल ट्रेडिङलाई इन्डिकेट गर्न खोजे हो मैले। पोजिसनल ट्रेडिङमा चाहिँ केही लङ टर्म क्यारेक्टर पनि हुन्छ, किनकि स्टक सेलेक्सन गर्दा लङ टर्मवाला छान्नु पर्यो, अनि एक्जिट गर्दा ट्रेडिङ मेन्टालिटी अलिकति घुसाउनु पर्यो।
हजुर, हामी कसरी इन्ट्री गर्ने र कसरी एक्जिट गर्ने भनेर भन्दाखेरि हामीले कस्ता कस्ता पोइन्टहरूलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ त्यहाँनिर?
अब यसमा फन्डामेन्टलिस्टहरूको पर्सपेक्टिभ अर्को हुन्छ, ट्रेडरको पर्सपेक्टिभ अर्को हुन्छ। अब ट्रेडरहरूले चाहिँ खास बजारको प्राइस एक्सनलाई नै हेर्छन् भने फन्डामेन्टलिस्टहरूको चाहिँ मैले यसलाई यति तिर्दा मैले यति रिटर्न पाउँछु भन्ने हुन्छ। उनीहरूको लागि सामान्य लस र सामान्य गेनको अर्थ राख्दैन भने ट्रेडरको चाहिँ सकेसम्म किनौँ, किनेर बढ्यो भने ठिक छ, बढेन भने अलिकति घाटाको मेन्टालिटी हुन्छ। सेयर बजारमा चाहिँ तिन चारवटा कुरा भइरहेको छ सधैँ, चारवटा कुरा विशेष गरी। अब सामान्य लस हुन्छ, सामान्य प्रफिट हुन्छ, त्यो सबैको हुन्छ, त्यो पढे पनि हुन्छ, नपढे नि हुन्छ, जाने नि हुन्छ, नजाने नि हुन्छ, अनुभव भए पनि हुन्छ, अनुभव नभए पनि हुन्छ कि। अनि ह्युज लस र ह्युज प्रफिट चाहिँ, अब ह्युज प्रफिट चाहिँ हामीले खोज्या हो, तर ह्युज लसबाट अभोइड गर्न खोज्यो भने चाहिँ मोटामोटी त्यो मिल्छ। अब हामीले जुन मेन्टालिटीले इन्ट्री गरे हो, एक्जिटको मेन्टालिटी त्यही हुनु पऱ्यो के। अब यो कम्पनी सस्तो देखेर किनेको या लङ टर्म भनेर किनेको, पी कम भनेर छिरेको, अब पी बढी भएरै एक्जिट मेन्टालिटी हुनु पऱ्यो के।
हजुर, छिरेको।
त्यो चाहिँ ऱ्यान्डम हुनु भएन कि, रुल बेसिसमा हुनु पऱ्यो कि। जुन मेन्टालिटीमा म इन्ट्री गरेको त्यो मेन्टालिटी त्यहाँ एक्जिस्ट गरुन्जेल म त्यो स्टकमा रहन्छु, अनि त्यो मेन्टालिटी त्यहाँबाट हटेपछि म पनि त्यो स्टकमा रहन्न, हामी त्यो इमोसनल्ली एट्याच हुँदैनौँ स्टकमा। त्यो मेन्टालिटी भयो भने इन्ट्री र एक्जिट चाहिँ धेरथोर ठिकै हुन्छ।
यो कुराकानी गर्दै गर्दा धेरै जसो हामीसँग चाहिँ कुराहरू आउँछ, धेरै मेसेजहरू आउँछ, धेरै सल्लाह पनि लिनुहुन्छ। हामी किन्न त किन्यौँ, तर कति बेला बेच्ने भन्ने कुरा चाहिँ हामीले मेसो नपाउँदाखेरि चाहिँ किनेको पनि गुमाइराखेको अवस्था छ।
हजुर।
धेरै जसो लगानीकर्ताले किन्न जान्ने तर बिक्री गर्न नजान्ने समस्या चाहिँ बढ्दो छ। यसलाई चाहिँ हामीले कसरी लिन?
त्यसमा अब यस्तो छ, यो कुरामा धेरै साइकोलोजिकल पाटाहरू हुन्छ।
हजुर, त्यही साइकोलोजी चाहिँ हामीले केलाउँदैछौँ कि कस्तो साइकोलोजी कारणले गर्दाखेरि हामीले चाहिँ बेच्न सक्दैनौँ।
पहिलो कुरा यो स्वाभाविक कुरा भइहाल्यो होइन, किनकि हाम्रो फियर र ग्रिड भनेको यस्तो चिज हो कि यो प्रकृति प्रदत्त कुरा हो, फियर र ग्रिड होइन।
हजुर,
यस्तो होइन कि तपाईँ काहीँ कसैको how to be grid भन्ने कोचिङ क्लास लिनुभयो त्यसपछि तपाईँ ग्रिड हुनुभयो भन्ने त होइन।
होइन।
यो प्रकृतिले दिएको गुण हो, मान्छे जन्मदै लोभी हुन्छ, डराउने हुन्छ, त्यो स्वाभाविक भइहाल्यो। सेलिङ मेन्टालिटीमा प्रब्लम चाहिँ के हो भन्दाखेरि, जस्तो हामी प्रायः सबैले भन्ने कुरा र हाम्रो उद्देश्य पनि सकेसम्म बुलको टप पहिचान गरेर निस्किन पाए हुन्थ्यो भन्ने हो। वास्तवमा यो आफैमा एउटा ट्र्याप हो क्या।
यही त अब धेरै जसोले अब यहाँनिर कुराकानी गर्दै गर्दा मैले तपाईँलाई अलिकति रोकिहालेँ।
जस्तो यो
धेरै जसो लगानीकर्ताले अब हामीले नाफा लिएर हामी एक्जिट गर्छौँ भन्न सक्ने अवस्था नै हुँदैन कि धेरै जसो लगानीकर्ता अब हामी लस बुक गर्छौँ अनि त्यसपछि निस्किन्छौँ, अति भयो भन्ने अवस्था पुग्ने अवस्था आउँछ।
हो
कसरी हुन्छ यस्तो?
यस्तो हुन्छ कि जस्तो हामीले बुलको टुप्पो बियरको फेद भन्ने कुरा वास्तवमा त्यो हुँदै हुँदैन त्यस्तो कुरा होइन, एउटा कुरा त्यो हुँदै हुँदैन।
हजुर, हुँदै तर धेरै लगानीकर्ताहरूको टार्गेट त त्यो पनि हुन्छ।
अनि बुलको टुप्पातिर भनौँ न, टुप्पोतिर निक्लिने भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि त्यति बेला तपाईँलाई पैसाको जरुरतै पर्दैन क्या खास भन्ने हो भने। अहिले हामी भन्न त कति सजिलै भन्छौँ, बुलमा निस्किने हो बियरमा इन्ट्री गर्ने हो भनेर।
हजुर
बुलमा वास्तवमा लगानीकर्ताहरूसँग इनफ पैसा भएरै बुल आएको हो नि त, पैसा नभएको भए त बुल आउँदैन थियो।
हजुर हजुर
अब त्यति बेला मार्जिन कल पनि आउँदैन, त्यति बेला तपाईँलाई पैसाको जरुरत पनि हुँदैन। त्यो पैसाको जरुरत नभएर त तपाईँले सेयर बजारमा पैसा लगाइरहनु भएको छ नि त।
हजुर हो
अनि बुलको टुप्पामा निस्किनुपर्छ भनेको कुरा नै कस्तो हो भन्दा तपाईँलाई चाहिँ तिर्खा नलागेको बेलामा पानी खानु भन्ने जस्तो कुरा हो कि। यसको लागि चाहिँ तपाईँको कन्ट्रारियन मेन्टालिटी बिना त्यो सम्भवै छैन।
छैन। हजुर
कन्ट्रारियन मेन्टालिटी भनेको कस्तो हो भन्दा अरूभन्दा फरक सोच राख्ने हो कि। यो फेरि आनी बानीबाटै बनाउनुपर्छ। अहिले मैले त्यो जस्तो प्रायः जसो तपाईँ देख्नुहुन्छ नि, ऊ यो टुप्पा देखाएर अनि घटेको देखाएर ऊ यहाँ चाहिँ निस्किनु पर्थ्यो नि भन्या भरले हुँदैन के। त्यहाँ निस्किने बेलामा त्यो मेन्टालिटी नै आउँदैन। यो चाहिँ कस्तो हुन्छ भन्दा अलिकति नाइ भन्न सक्ने क्वालिटी छ भने त्यो एउटा राम्रो ट्रेडिङ हुन्छ त्यो मान्छेबाट।
हजुर।
बुल मार्केटमा निस्किनु भनेको के हो, 20 जनालाई मार्केट कता जान्छ भनेर सोद्धाखेरि 19 जनाले माथि नै जान्छ, एकजनाले चाहिँ तल जान्छ भन्दाखेरि तपाईँको त्यो एकजनाले भनेको कुरा मान्ने खालको मेन्टालिटीले मात्रै तपाईँको चाहिँ त्यसले एक्जिट गर्न सक्छ के। त्यो भिडको लैलैमा लाग्न सक्ने खालको तपाईँको स्वभाव छ भने तपाईँ बुलको टुप्पातिर फस्ने चान्सेस हाई छ।
आएछ।
र तपाईँ अरूले भनेर के हुन्छ त, मेरो नलेज त यो हो भनेर अरूभन्दा फरक थिङ्किङ राख्नुहुन्छ भने तपाईँ एक्जिट गर्न सक्नुहुन्छ। त्यो एक्जिट गर्न जति अनुभव भए पनि, जति नलेज भए पनि, जब त्यो सेल बटन दबाउने अथवा बाई बटन दबाउने बेलामा जुन एउटा इमोसनल्ली मान्छे एउटा त्यो भित्र फिलिङ आउँछ नि, त्यो फिलिङ भनेको आफ्नो टिपिकल हुन्छ क्या, त्यो अरूकोबाट हुँदैन क्या। त्यो भएर अरू जस्तो धेरैजनाको क्राउडबाट फरक थिङ्किङ राख्न सक्ने बानी विकास गर्ने, तिर्खा नलागे पनि अलिअलि पानी पिउने टाइपको बानी छ।
मानिस।
तपाईँले मलाई अहिले यसो गरौँ भन्नुभयो, ए माइन्ड गर्ला उसले भनेर म तपाईँको कुरामा लै लैमा लाग्छु भने म सेयर बजारमा ट्र्याप हुने चान्सेस हाई हुन्छ। यो बिस्तारै बिस्तारै तपाईँले भनेर के हुन्छ, म त नै, म मेरो अहिले यस्तो प्लान छैन, तपाईँहरू 10 जनाले आज पानी पर्छ भने पनि मेरो नलेजले पानी पर्दैन भन्न यदि मलाई कम्फर्टेबल लाग्छ भने सेयर बजारमा पनि सबैजनाले चाहिँ बुलबुल भन्दा म छुट्टै भिडभन्दा बाहिर गएर बियर भन्ने ममा चाहिँ त्यो हिम्मत छ भने त्यो हिम्मत भनेको नलेजले आउँदैन क्या, त्यो इन्ट्युसनल तरिकाले आउँछ।
हजुर।
हामीले चाहिँ हाम्रो डोपामाइनलाई कन्ट्रोल गर्न सक्यो भने आउँछ। यस्ता कुराहरू डेभलप गर्न सक्यो भने हाम्रो सेलिङ ह्याबिट बन्छ एउटा। अनि अर्को कुरा चाहिँ एउटा मेन टिप्स के हो भन्दाखेरि सुरु सुरुमा साना साना कित्तामा ज्यादा ट्रेड गर्ने हो।
हजुर।
यो चाहिँ मेरो खासमा सेयर बजारको होइन कि सेयर बजारको भन्दा पनि मेरो चाहिँ यो लाइफकै फिलोसोफीभित्र पर्छ क्या।
त्यो भनेको हेबिचुअल हुनु पर्यो। हजुर।
जस्तो हाम्रो उद्देश्य चाहिँ ओभर ट्रेड गर्नु होइन कालान्तरमा, तर जो सिकारु फेजमा छ, जसले आज एक वर्ष अगाडि टिएमएस खोल्या छ, डिम्याट खोल्या छ, जसले आज खोल्या छ, उसले चाहिँ 2 वर्ष थोरै किताबमा ज्यादा ट्रेड गर्ने हो। जस्तो उसले टेक्निकलमा केही सिक्या छ, double top, double bottom, triangle pattern, यस्तो उस्तो यो सबै उसले ल ठिक छ, उसले राम्रो एउटा ट्रेडिङ स्ट्राटेजी सिक्यो होइन। अब त्यसमा उसले सेलिङ यस्तो भयो भने सेलिङ गर्नुपर्छ भन्ने सिक्यो, ल उसलाई पोर्टफोलियो रित्याउन आँट छैन भने ल उसँग 10,000 किता छ भने 1,000 किता त सक्छ नि त ट्राई गर्न। बिस्तारै उसले चाहिँ 2 वर्षसम्म उसले चाहिँ थोरै थोरै किताबमा चाहिँ ज्यादा हिट एन्ड ट्रायल गर्ने हो क्या। अनि उसले प्रोफिट भएको भएकोलाई एकातिर राख्ने हो, अनि लस भएको भएकोलाई एकातिर राख्ने हो। अनि प्रोफिट भयो भने उसले त्यसमा एउटा क्यारेक्टर देखिन्छ नि त, प्रोफिट भएको भएकोमा चाहिँ के क्यारेक्टर लुक्यो त, अनि लस भएको भएकोमा चाहिँ के क्यारेक्टर लुक्यो त, त्यो भनेपछि अनि ठ्याक्कै उसले 2 वर्ष चाहिँ एउटा प्रो लेभलमा पुग्न उसले 2 वर्ष ओभरट्रेड गर्यो भने अनि पछि उसलाई डबल टप लाग्यो, यस्तो भयो उस्तो भयो भन्ने कुरातिर ऊ धेरै अल्मलिँदैन कि ऊ डिसिजन सही लिन्छ कि।
त्यो भनेको चाहिँ आफै आफै। अब बजारमा यस्तो पनि देखिन्छ सर, अब कस्तो अब भने बजार मैले सबै कुरा बुझेको छु भन्ने जस्तो पनि हुन्छ, अनि कसैले चाहिँ अनुमानकै भरमा चाहिँ निर्णय लिएको पनि देखिन्छ।
हजुर,
के हामीले प्रेडिक्ट गर्न सक्ने मार्केट हो सेयर बजार?
मार्केट प्रेडिक्ट चाहिँ एकदम एकदम एट्र्याक्टिभ र फेन्सी देखिन्छ। जस्तो इलियट वेभरहरूको अथवा मार्केटको प्रिडिक्सन यहाँबाट यहाँ पुग्छ, यहाँबाट यहाँ पुग्छ, इभन त्यहाँ त
अब स्टक मार्केट भनेको चाहिँ प्रेडिक्ट गर्ने मार्केट पनि हो भनेर नि भनिँदो रहेछ फेरि।
हजुर हजुर त्यो थ्योरीहरू छ। हाम्रो सेयर बजारमा धेरै थ्योरीहरू आएका छन्। यो थ्योरीले चाहिँ प्रेडिक्ट हुन्छ, बजारको आफ्नो साइकल छ, यो आफ्नो साइकल अनुसार चल्छ, यति घटेको बजार यति बढ्छ, यति बढेको बजार यति घट्छ, यस्तो यस्तो छ, त्यो थ्योरी नभएको होइन। तर स्टक मार्केट प्रेडिक्ट गरेरै पैसा बन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन र मलाई लाग्छ प्रेडिक्ट गर्न जरुरी पनि छैन है। यो कुरा चाहिँ कस्तो भन्दाखेरि मैले यो एउटा मार्क मिनर्भिनी भन्ने एउटा राइटर छ, ऊ चाहिँ 2 टाइम्सको युएस ट्रेड च्याम्पियन हो क्या। अनि मैले उसको किताब किनेँ। सुरुमा म त युएस ट्रेड च्याम्पियनको किताब पढ्दैछु, यसमा त कस्तो कस्तो अजिब अजिब स्ट्राटेजी होला।
कस्तो कस्तो अनौठा कुराहरू होला, मैले नजाने कति कुराहरू होला भन्ने मलाई लागेको थियो। पछि पढ्दै गएपछि यस्तो सिम्पल कुराहरू छ कि त्यो ए यस्तोबाट पनि पैसा बन्छ र टाइपको थियो क्या। अनि मेन कुरा हामी ठुलो कुरा सोच्छौँ, ओभर थिङ्किङ गर्छौँ, ओभर हाइप गराउँदो रहेछौँ, तर पैसा चाहिँ कालान्तरमा रिस्क म्यानेजमेन्टबाटै बन्छ।
हामीले ठुलो कुरा सोच्छौँ होइन,
उसले स्वीकार गरेको दुई तिनवटा कुरा, market can not be predicted भन्ने नै हो। यो यति मात्रै होइन, वारेन बफेटदेखि लिएर ट्रेड च्याम्पियनहरूदेखि लिएर ट्रेडमा चाहिँ ट्रेडै गरेर जिन्दगी बिताएकाहरूको अनुभव सुन्दाखेरि चाहिँ र आफूले गरेकोलाई त्यो ट्याली गर्दाखेरि market can not be predicted भन्नेमै म छु। अब प्रिडिक्ट भनेको अब 100 जनाले 100 थरीका कुरा गर्दा दुई चारवटा कुरा कहिलेकाहीँ मेरो पनि मिल्छ, हजुरको पनि मिल्छ, त्यसलाई चाहिँ म त्यति बेला सही थिएँ भन्ने कुराले आफूलाई त्यो क्लेम गर्नु चाहिँ त्यो आफूले आफूलाई ओभर हाइप गराएको जस्तो लाग्छ मलाई चाहिँ, होइन।
त्यो
So market can not be predicted हो, रिस्क म्यानेजमेन्टबाट पैसा बन्छ, प्रिडिक्सनबाट बन्दैन, र यो जरुरी पनि छैन भन्छु म चाहिँ।
हजुर, यसको लागि चाहिँ हामी लगानीकर्ताहरूले आफ्नो माइन्डसेट चाहिँ तयार पार्नुपर्छ भनेर भनिन्छ। हामी मार्केट माइन्ड्समा छौँ। मार्केट माइन्ड्समा हामी आज बजारको विषयवस्तुहरूमा कस्ता विषयवस्तुहरू चाहिँ हामी भइरहेका छन् त भन्ने विषयवस्तुहरूमा कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ रामहरि नेपाल। उहाँसँग बजारको अहिलेको व्यवहारिक पक्षहरू के कस्तो छ भनेर केलाउँदै गर्दा एउटा प्रश्न आएको छ सर मलाई, कस्तो कस्तो जोनमा चाहिँ लगानीकर्ताहरू बेसी ट्र्याप हुने गर्छन् होइन?
हजुर
त्यो ट्र्याप जोनहरू चाहिँ धेरै लगानीकर्ताहरूले पहिचान गर्न नसक्दाखेरि उहाँहरू चाहिँ एकदम लामो समय चाहिँ होल्ड गर्न पर्ने, पीडामा बस्नुपर्ने परिस्थिति चाहिँ सिर्जना भएको छ।
हजुर
अलिकति त्यस्ता जोनहरू तपाईँसँग कुनै अब सम्झनालाई हुने खालका छन् भने पनि केसको रूपमा चाहिँ हामी यहाँ कुराकानी गर्न सक्छौँ है सर।
हजुर। एउटा नर्मल कुरा भनेको चाहिँ ट्र्यापिङ भनेको करेक्सनमा हुन्छ सबै। जस्तो बुल भनेको सधैँ बुल हुने होइन, त्यहाँ साना साना गिरावटहरू हुन्छ अनि ती साना साना गिरावटहरूलाई नै बियर भन्ठानेर धेरै मान्छे अर्ली एक्जिट गर्छन्। त्यो ट्रेन्ड एनालिसिसको कमजोरीले त्यो समस्या निक्लिन्छ एउटा। अर्को बियर मार्केटमा पनि बजार बेला बेलामा बाउन्स ब्याक हुन्छ अनि एक दिन बढ्दा ल अब बजार बढ्ने नै रहेछ, म चाहिँ छुटेँ टाइपले त्यो बेलामा पनि मान्छे ट्र्यापमा जान्छ। अब मेन कुरा चाहिँ मैले देखेको करेक्सन र रिभर्सल भन्ने दुईवटा हुन्छ। एउटा ट्रेडरको लागि यो निकै नै महत्त्वपूर्ण कुरा हुन्छ। एउटा ट्रेडरले करेक्सन र रिभर्सल छुट्याउन सकेन भने तपाईँको उसले जतिसुकै जाने पनि त्यो उसले सेयर बजारमा राम्रोसँग त्यो ट्रेडै गर्न सक्दैन। यो करेक्सन हो, यो रिभर्सल हो, यो गिरावटमा चाहिँ रिभर्सलको सङ्केत छ, यो गिरावटमा चाहिँ रिभर्सलको सङ्केत छैन भन्ने कुरा छुट्याउनुपर्छ। अनि अर्को कुरा न्युज जो आउँछ त्यो नोइज हुन्थ्यो, जस्तो त्यो न्युजको कुनै न्युजको चाहिँ दूरगामी इम्प्याक्ट हुन्छ र कुनै न्युजको चाहिँ अल्पकालीन इम्प्याक्ट हुन्छ। जस्तो केही एक्जाम्पल केसै भन्नुभयो, अब जस्तो ल रिसेन्ट केसकै कुरा गरौँ, सबैलाई सम्झना पनि हुन्छ।
हजुर, केस नै
नयाँ चुनावी परिणाम आयो, रासोपाको नेतृत्वमा झन्डै झन्डै 2/3 भयो। अब त कहिल्यै किन्न पाइन्न भन्ने मेन्टालिटीमा त्यो दिन बजारै हल्ट भयो, केही दिन बजार नर्मलाइज भयो, त्यसपछि बजार ओरिजिनल ट्रेन्डमा फर्किहाल्यो हो। अब यसमा दुईवटा कुरा भयो कि अब कुन सेन्टिमेन्ट चाहिँ जेन्युन हो त? आखिर 2/3 आउँछ भनेको 2/3 नआएको भए ल यो कुरा मान्न हुन्थ्यो कि 2/3 आउँछ भन्ठानेर किनेको 2/3 आएन बजार बढेन भन्नु हुन्थ्यो।
मान्नु त्यो पनि छैन।
2/3 त 2/3 आएको हो होइन। अनि त्यसपछि अब भोलिपल्टदेखिको त्यो नर्मल त्यो जुन गिरावटवाला या साइडवेजको सेन्टिमेन्ट जेन्युन हो कि त्यो कहिल्यै किन्न पाइँदैन भन्ने सेन्टिमेन्ट चाहिँ जेन्युन भन्ने कुरा। अनि एउटा यसमा चाहिँ अब के कुराले यस्तो हुन्छ भने बजारमा कतिपय कुराहरू यस्ता हुन्छ जो हामीलाई लाग्छ तर बजारले हामीलाई लागे अनुसार बिहेभ गर्दैन र त्यो कुराको इम्प्याक्ट कन्सिस्टेन्ट ढङ्गले प्राइसमा पर्यो भने त्यो कुरालाई हामीले मान्ने हो।
हजुर,
तर एक घन्टा दुई घन्टा एक दिन दुई दिन बजारले त्यसलाई ओभर रियाक्सन देखाउँछ कि, किनकि मूल्य यति बाठो छ कि त्यसले हामीभन्दा धेरै चाँडो फङ्सन गर्छ अनि धेरै चाँडो गर्दाखेरि चाहिँ त्यसले जेन्युन देखाउन पनि सक्छ र नदेखाउन पनि सक्छ कि। त्यो भएको हुनाले हामीले कुनै पनि न्युजलाई चाहिँ त्यसको इम्प्याक्ट बारे चाहिँ ट्याली गरेर हेर्न सक्नु पर्यो। त्यो एउटा ट्र्याप हो क्या।
त्यो अवस्थामा अब आम मनस्थिति कस्तो बनेको थियो भने अब तपाईँले भनिहाल्नुभयो अब त किन्न पाइँदैन भन्ने खालको मनस्थिति बनेको थियो।
हजुर हजुर
खासमा वास्तवमा लगानीकर्ताले गर्नुपर्ने के रहेछ त त्यो त खासमा भन्ने हो भने त बजारका लागि त स्ट्रङ पोइन्ट भएन नि त, होइन?
हजुर, यस्तो हो क्या।
अब त्यो बढाइले पनि बजारले धेरै नोक्सानी बेहोर्नु पर्ने परिस्थिति चाहिँ बन्यो।
हजुर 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 हजुर, यस्तो हो। त्यही त मैले त्यही भन्दै थिएँ, न्युज आउँछ र त्यसले रियल डिमान्ड र सप्लाईमा हिट गर्ने पक्ष केलाउन अलिकति त्यहाँ लगानीकर्ता चुक्छन्। अनि अर्को कुरा चाहिँ प्राइसमा त्यसको कन्सिस्टेन्ट इम्प्याक्ट चाहिँ वेट गर्दैनन् क्या, होइन? जस्तो अब 2/3 आयो ठिक छ, तर मनी सप्लाईलाई त्यसले कसरी प्रमोट गर्छ भन्ने कुरा त्यहाँ क्लियर एन्सर थिएन। अनि अर्को जस्तो योभन्दा बाहेक अरू पनि एक्जाम्पलहरू छ क्या, जस्तो 4 वर्ष 5 वर्ष अगाडि 2021मा राष्ट्र ब्याङ्कले एउटा पोलिसी ल्यायो कि अब 12 करोडभन्दा बढी ऋण लिन पाइँदैन, लिएको छ भने तिर्नुपर्छ भन्ने भयो।
तिर्नुपर्छ, हजुर हो, यति समयभित्रमा तिर्नुपर्छ।
त्यति बेला सुरुमा त हामीसँग डाटा पनि अभाइलेबल भएन कि कतिजनाले ल्याएछन्, कतिको अब सप्लाई आउँदैछ भन्ने कुरा। तर एउटा कुरा डेफिनेटली के थियो भन्दा त्यो पोलिसी, त्यो न्युज चाहिँ रियल डिमान्ड र सप्लाईलाई हिट गर्ने खालको थियो कि, किनकि अब 100 करोड कसैले ल्याएछ भने 12 करोड झार्न त करिब 88 करोड त बेच्नै पर्यो नि त। अनि झट्ट सुरुमा चाहिँ हामीलाई के लाग्यो, हाम्रो मेन्टालिटी के भयो भन्दा यो त ठुला लगानीकर्तालाई च्याप्न ल्याएको हो भन्ने नै भयो नि त।
हजुर
तर हाम्रो पोलिसी लेभल यति छ कि हामी रिटेलरको फेभरमा थोरै मात्रै हुन्छ कि। सुरुमा हामीलाई के लाग्यो, यो त ठुलालाई च्याप्न ल्याएको हो, तर बजार 3100 3200मा थियो, आखिर बुलको टुप्पामा उनीहरूलाई नै बेच्न बाध्य त त्यही पोलिसीले पार्यो नि त।
हजुर हजुर
उनीहरूले चाहिँ 1800मा बेच्न त परेन। अनि त्यो पोलिसीले ठुलालाई फेभर गर्यो र रिटेलरलाई ट्र्यापमा पार्यो।
हजुर
हामीलाई पनि कुनै बाध्यता परे भए हामी पनि बेच्थ्यौँ होला नि त त्यो बेलामा।
हजुर
ल 12 करोडको ठाउँमा 50 लाख राख्दै भए त मध्यम खालका लगानीकर्ताको पनि एक्जिट हुन्थ्यो नि त।
हजुर।
तर झट्ट सुन्दाखेरि ए ठुलालाई च्याप्यो, ठुलालाई च्याप्यो, त्यति बेला ठुला लगानीकर्ता पनि ल अब बर्बाद भयो भन्ने इन्टरभ्यू दिने, अनि हो जस्तो ए हामीलाई त फरक पर्दैन जस्तो भयो।
होइन, ठुलालाई च्यापे पनि यता रिटेलरको पार्टिसिपेट धेरै बढ्छ भन्ने पनि तर्क थियो सर त्यति बेला।
ठुलालाई बचायो, रिटेलर ट्र्यापमा पर्यो क्या त्यति बेला।
हजुर,
ठुलालाई च्याप्न ल्याएको तर ठुला चाहिँ बच्यो क्या। यो यस्तो हुन्छ भनेपछि हामीले यो अघि नै ट्र्यापको कुरा गर्दै हुनुहुन्थ्यो, यो सिस्टमेटिक ट्र्यापभित्र पर्छ। यो पोलिसी लेभलको ट्र्याप चाहिँ रिटेलर मैत्री हुँदैन, यो चाहिँ ठुला लगानीकर्ता मैत्री हुन्छ।
यो भने पोलिसी।
अनि कहिले खुल्यो त्यो 12 करोडको क्याप चाहिँ अब जति पनि किन्न पाइन्छ कहिले भयो त? 2000 इन्डेक्स हुँदा भयो।
हजुर
भनेपछि फेभर कसलाई गर्यो? 3100मा ठुलाले नै एक्जिट गर्न बाध्य पार्यो भने 2000मा ठुलालाई नै इन्ट्री गर्न बाटो खोल्यो, होइन?
किन्नेलाई सजिलो बनाइदियो। हजुर
अब त्यहाँ करोड र अरबको कुरा आएपछि त ठुलाकै र ठुलाकै कुरा हुन्छ नि त।
हजुर
त्यो भएको हुनाले यस्ता कुराहरू पनि रिटेलरको लागि ट्र्याप हो। यसमा फेरि दोष कसैलाई दिन खोज्या होइन, यो न राष्ट्र ब्याङ्कलाई दोष छ यसमा, किनकि बजारमा अत्यधिक कर्जा गएपछि उसले त तान्छ नै, किनकि अनलिमिटेड पैसा त हजुरले पनि छुट्याएको हुँदैन, मैले पनि छुट्याएको हुँदैन नि त। एक न एक दिन त ब्याङ्कले पनि जहाँ कर्जा प्रवाह गरेको छ त्यो बुम भएपछि त्यहाँबाट खोज्छ। राष्ट्र ब्याङ्क पनि दोषी होइन, ठुला पनि दोषी होइनन्, रिटेलर पनि दोषी होइनन्, यो बजारको सिस्टम हो। यो बजारले कसरी काम गर्छ भन्ने कुरा यो रिटेलरले बुझ्नुपर्छ यस्ता कुराहरू। अनि कुनै पोलिसी ठुलालाई यदि अप्ठ्यारो पर्छ भने त्यसले ढिलो चाँडो बजारलाई र हामीलाई पनि इम्प्याक्ट पार्छ। हाम्रो कोसिस पनि त्यो चार्टको ठुलाको एक्जिटलाई ट्र्याक गर्ने हो अनि अगाडि बढ्ने हो। जस्तो अहिलेकै केसमा पनि धरपकड भइरहेछ, ठुला लगानीकर्तालाई नै ज्यादा प्रेस परिरहेछ, किनकि हाम्रो 200-400 कित्ता किन्ने बेच्ने, 2-4 हजार कित्ता किन्ने बेच्नेले न बजारलाई इन्फ्लुएन्स पारेको हुन्छ, न त्यहाँ कुनै इलिगल कुराहरू त्यहाँ हुन्छ, होइन? अब खासमा चाहिँ अहिले झट्ट सुन्दा त ठुला लगानीकर्तालाई अप्ठ्यारो परेको हुन्छ, तर बजार त बढेको छैन नि त, ठुला त फ्यु छन्, रिटेलर नै धेरै छन्।
धेरै छ।
तर यस्तो छ कि 80% मान्छेसँग चाहिँ 20% कित्ता होल्ड हुन्छ भने 20% ठुलासँग चाहिँ 80% कित्ता होल्ड हुन्छ कि। त्यसले चाहिँ हामीले पोलिसी लेभल आयो भने त्यसले ठुलालाई कस्तो इम्प्याक्ट पार्छ र चाहिँ तपाईँको रियल डिमान्ड र सप्लाईलाई हिट गर्छ कि गर्दैन भन्ने कुरा स्टडी गर्यो भने तपाईँको हुन्छ। अनि अर्को पनि एउटा इक्जाम्पल, म त हरेक दिन भिडियो बनाउँछु, हरेक दिन मार्केट हेर्छु नि त, मलाई प्राय हरेक क्यान्डलमा के के घटना भएको थियो मलाई मोटामोटी याद हुन्छ कि।
याद हुन्छ।
जनार्दन शर्मा अर्थमन्त्री, महाप्रसाद अधिकारी गभर्नर। अनि एक दिन बजार त्यस्तै सेन्चुरी अङ्कले नै प्लस भयो, त्यो 3200बाट झर्दै गर्दा 2900तिर के न्युज आयो भन्दाखेरि 12 बजेतिर जनार्दन शर्माद्वारा महाप्रसाद अधिकारीलाई फोन लगाएर यो पुँजी बजारको समस्या सल्टाउन अनुरोध भन्ने।
हजुर हजुर,
क्यान्डल त एकदम बुम भइहाल्यो होइन।
बुलिसमा छ। हजुर,
लेटर अन अब त्यो कुराले चाहिँ कस्तो, यही कुरामा चाहिँ रिटेलरहरू ट्र्यापमा पर्छ कि अब चुप लाएर बसौँ बढ्दै जाला, नगरौँ अब कन्सिस्टेन्ट ढङ्गले तल जाला भन्ने कुरा हुन्छ।
भन्न सक्नुहुन्छ।
अनि अब वास्तवमा त्यो फोन लगाएको, समस्या समाधान गर्न अनुरोध गरेको, अर्थमन्त्रीज्यूले गभर्नरज्यूले स्पिच दिएको, फलानु नेताले यस्तो भनेको कुराको चाहिँ एकदम क्षणिक मात्रै इम्प्याक्ट पर्छ कि रियलमा चाहिँ त्यो न्युजले डिमान्ड र सप्लाईलाई नै ब्लक गर्ने खालको छ भने मात्रै त्यसले चाहिँ असर गर्छ। त्यो पनि हामी प्राइसबाटै भ्यालिडेसन गर्छौँ कि त्यस्तो हो। यसमा अब अरू पनि केसेसहरू धेरै छ होइन।
ठिक छ।
अब हजुर
अब धेरै लगानीकर्ताहरूले बजारमा ऊ भइसके पछाडि आबद्धता जनाउँदै गर्दा उहाँहरूको अनुभव र उहाँहरूको बुझाइ अनुसार सितको त्यो किसिमसितको निर्णयहरू पनि लिनुहुन्छ। हामी मार्केट माइन्ड्समा छौँ। मार्केट माइन्ड्समा रहँदै गर्दा अहिलेको सेन्टिमेन्ट्स कसरी चलिरहेको छ त भन्ने विषयवस्तुहरूमा कुराकानी गर्दै गर्दा हामी एकदम समय नजिक नजिक पनि आइसकेका छौँ। त्यो समयलाई नै हामीले मध्यनजर गरेर हेर्दा मैले दुईवटा प्रश्न सरलाई सोध्छु।
हजुर,
कित्ता थप्ने कुरा हुन्छ, कतै भ्यालु डाउन हुन्छ, कित्ता बढी भएर हुँदैन भन्छन्, कसैले चाहिँ कित्ता गएको छैन, कित्ता थपिरहेको छ, बढिरहेको छ भन्ने पनि जस्तो कुरा पनि हुन्छ। अहिले घट्दो बजारमा चाहिँ धेरै जसो लगानीकर्ताहरूको विवाद यस्तै यस्तै कुराहरूमा चाहिँ देखिँदो रहेछ। के हो सर यो चाहिँ?
खासमा स्टप लस नै हो, खासमा बेच्ने नै हो। यदि रिस्क म्यानेजमेन्टको प्रिन्सिपलले भन्नुहुन्छ भने एभरेजिङलाई त्यति राम्रो स्ट्राटेजी मानिन्न। एभरेजिङ भनेकै तपाईँको एउटा स्ट्राटेजी फेल खाएको प्रुभ हो नि त त्यो। हजुरले किनेपछि घट्यो भन्ने बित्तिकै हजुर क्राउड भन्नुको एगेन्स्टमा हुनुहुन्छ, हजुरको स्ट्राटेजी एकचोटि फेल भइसक्यो, फेल स्ट्राटेजीमा हजुर अगेन तपाईँ चाहिँ जानुभयो भन्ने अर्थ लाग्छ। त्यही भएर एभरेजिङलाई चाहिँ त्यति राम्रो स्ट्राटेजी मानिन्न खास।
हजुर, पक्कै पनि। अब हामी अहिलेको एकदमै सुस्त भएको अवस्थामा चाहिँ मलाई एकदम यो जेन्युन लाग्छ कि यो अहिलेको लगानीकर्ताहरूलाई चाहिँ कसरी चाहिँ हामीले मोटिभेट गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ बजारमा रहनको लागि चाहिँ के कस्तो कुराहरूले चाहिँ मोटिभेट गर्न सक्छ लगानीकर्ताहरू यस्तो पेनिक स्थितिबाट पनि होइन म बाहिरिन हुँदैन, यो ठाउँ चाहिँ लगानी योग्य क्षेत्र हो भन्ने बनाउन चाहिँ कस्तो कुराले मोटिभेट गर्न सक्छ?
हजुर यस्तो छ, अब हरेक बियरको अन्त्य भएको छ संसारमा।
हजुर
आजसम्म काहीँ पनि बियर पछि फेरि बियर आउने भन्ने त्यस्तो भएकै छैन कि बियर पछि बुलै आउने हो, बुल पछि बियर नै आउने हो।
हजुर हजुर,
त्यो भएको हुनाले चाहिँ हरेक बियरको अन्त्य भएको छ। ढिलो चाँडो बजारले गेन दिन्छ। बस कुरा धैर्यताको र म बजारमा पोजिसनमा छु कि छुइनँ भन्ने हिसाबले हो। त्यो भएको हुनाले हरेक बियरको अन्त्य हुन्छ भन्ने मेन्टालिटी दिमागमा राख्यो भने सायद यस्तो बजारमा सस्टेन हुन मद्दत हुन्छ। आजसम्म संसारमा काहीँ पनि नभएको कुरालाई दिमागमा पालेर फ्रस्ट्रेसनमा गएर त्यो गर्नु हुँदैन। बस मैले होल्ड गर्दाखेरि चाहिँ मैले राम्रो क्वालिटीवाला कम्पनीमा होल्ड गरेँ कि गरिनँ, रिस्क म्यानेजमेन्टका टुल्सहरू मैले अप्लाई गरेँ कि गरिनँ भन्नाले पोर्टफोलियो डाइभर्सिफिकेसन अनि पोजिसन साइजिङ अनि त्यसपछि डब्लुएसिसी कम गर्ने प्रयास होइन। सर्ट टर्ममा बेला बेलामा सानातिना कुराहरूमा अब एक्जिट गर्नुभयो भने पनि त्यो बजार छाडेको भन्न मिल्दैन, कहिलेकाहीँ गर्न मिल्छ, तर बजारमा चाहिँ पुनः पैसा रिसाइकल गर्न मिल्छ भन्ने मेन्टालिटी लियो भने मेरो विचारमा यस्ता कुराहरू अब मैले अहिले मोटिभेसन दिएर मोटिभेसन हुने त होइन, किनकि त्यो लसको पीडा चाहिँ आफूलाई फिल हुन्छ होइन।
होइन, उहाँहरू सेल्फ मोटिभेट हुनको लागि पनि त केही जरुरी छ नि त।
त्यो थिङ्किङ प्याटर्न नै चेन्ज गर्नुपर्छ कि। थिङ्किङ प्याटर्न भनेको आनीबानीबाट पनि आउँछ अनि सोच्ने शैली नै बदल्यो भने आउँछ कि। त्यो भएको हुनाले मलाई लाग्छ कि अलिकति पोर्टफोलियोमा रातो देखिया छ, अलिकति यो वेटिङ गर्न गाह्रो भएको छ भने चाहिँ सोच्नु पऱ्यो कि विगतका चार्टहरू हेर्नु पऱ्यो कि कुन चाहिँ बियरिस अन्त्य भएको छैन त, एकचोटि हेर्नुहोस् त। बियरिसमा एक्जिट गर्नेले कसले कमायो त, एकचोटि हेर्नुहोस् त। चार्ट हेर्दा त्यो एन्सर चार्टमै हुन्छ खास त।
हजुर, पक्कै पनि यहाँ धेरै जसो लगानीकर्ताहरूको चासो चाहिँ के हुनसक्छ भने अब तपाईँले चाहिँ कसरी म्यानेज गर्नुभएको छ त पोर्टफोलियो, तपाईँ चाहिँ कसरी ह्यान्डल गर्नुभएको छ त अहिलेको यो मार्केटलाई भन्ने चाहिँ धेरैको चासो हुनसक्छ।
हजुर, तिनवटा स्ट्राटेजी हुन्छ। एउटा नर्मल मान्छेको, मेरो पनि त्यही हो, म पनि नर्मलै हो, म पनि रिटेलर नै हो, म पनि कुनै अपरेटर लेभलको या इन्साइडिङ गर्ने टाइपको अथवा कुनै लक्की टाइपको मान्छे होइन। त्यो भएको हुनाले एउटा चाहिँ तपाईँको लङ टर्म इन्भेस्टमेन्ट हो, त्यो एकदमै रिस्क कम भएको, एफोर्ट कम लाग्ने। धेरैले के सोध्छ भने अब एकदम मल्टिपल स्क्रिन राख्नुपर्छ, टाइम दिनुपर्छ, अनि त्यसपछि एकदम त्यो ट्रेडिङ रुम हुनुपर्छ, त्यसको एउटा ट्रेडिङवाला आउरा बनाउनुपर्छ टाइपको सोच्छन्, त्यस्तो चाहिँदैन।
हजुर
Long term investment, dollar cost averaging, यी कुराहरूलाई गराउनु पर्यो। अर्को चाहिँ पोजिसनल ट्रेडिङ, त्यो भनेको चाहिँ टेक्निकलमा यस्ता कुराहरू छ जो अन्डर रेटेड छ। टेक्निकलले चरम बियरिस पहिचान गर्न धेर थोर मद्दत गर्छ हेर्नुहोस्, होइन? त्यो भएको हुनाले पोजिसनल ट्रेडिङ गर्न सकिन्छ। लङ टर्म इन्भेस्टमेन्ट अलिकति सफलताको क्लोज हुन्छ, त्यो चाहिँ एकुरेसी पनि हाई हुन्छ, सबैले कमाउन सक्ने फिल्ड पनि हो।
हजुर
अनि पोजिसनल ट्रेडिङ त्यसपछिको सेफ हो भने सर्ट टर्म ट्रेडिङ चाहिँ अलिकति बढी रिस्की, फ्युले मात्रै कमाउन सक्ने हो। त्यो भएको हुनाले सर्ट टर्म ट्रेडिङलाई कम ध्यान दिएर पोजिसनल ट्रेडिङ र यदि लङ टर्म इन्भेस्टमेन्ट फोकस मैले पनि त्यही गर्ने हो। र मेरो एज अ बिगिनर कोही हुनुहुन्छ भने पनि त्यही रिकमेन्डेसन हो र प्रोफेसनलले स्वीकार गरेको तथ्य पनि लगभग यही नै हो।
तपाईँ चाहिँ सेटिस्फाइड हुनुहुन्छ मार्केटबाट?
यस्तो हो, अब सर्ट टर्म ट्रेडिङमा चाहिँ हेर्नुहोस्, सर्ट टर्म ट्रेडिङमा चाहिँ म आफूलाई म अरूभन्दा युनिक छु, म अरूभन्दा एकदम मेरो रिटर्न एकदम एक्जाम्पलवाला छ म भन्दिनँ, किनभने विभिन्न ट्रेडहरू हुन्छ, स्टप लस हिट हुन्छ, गर्नै पर्यो रुल्सले सेट भनेपछि।
हजुर
तर जे होस् लङ टर्म इन्भेस्टमेन्ट र पोजिसनल ट्रेडिङ गर्ने हो भने करिब 18-20% को capital gain yearly portfolio grow चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मेरो तथ्यले भन्छ।
हजुर, पक्कै पनि हामी यसरी डिप डाइभ हुँदै गर्दाखेरि सरले कसरी कारोबार गर्नुभएको छ र के छ त भन्ने विषयवस्तुहरूमा हामी कुराकानी गर्दै गर्दा आज हामी यो अर्को सेगमेन्टमा जाने मोडमा आइपुगेका छौँ, ऱ्यापिड फायरमा छौँ।
हजुर हजुर हजुर, हस्,
अब हामी त्यहाँ जाँदाखेरि चाहिँ अलि छोटो जवाफ चाहन्छु एक शब्दमा।
एकदम हस् हुन्छ।
अहिले बुल कि बियर?
अहिले साइडवेज,
साइडवेज, बुल पनि होइन बियर पनि होइन।
अहिले
लङ टर्म कि trading?
long term, long term
Long term. Most understanding indicator, technical analysis गर्ने भएको भएर मैले त्यतातिर नगइकन तपाईँलाई
simple effective super trend लाग्छ इन्डिकेटरको हिसाबले।
सुपर ट्रेन्ड अहिले हिटमा पनि आएको छ होइन?
हजुर हजुर,
एभरेजिङ कि stop loss?
Stop loss, हजुर,
Stop loss है, अघि पनि हजुरले जवाब दिइसक्नु भएको छ। बजार घट्नु अवसर मान्नुहुन्छ कि डर हो यो, अब त गयो गुमो भन्ने अवसर?
अवसर, अवसर लङ टर्म पर्सपेक्टिभबाट।
प्यानिक सेल कि buy on dip?
Buy on dip actually myth हो होइन, चुजै गर्न लगाउनुहुन्छ भने त्यो एक्जिस्टमै नभएको कुरा हो बाई अन डिप।
हजुर
सो म त घट्दै गएको छ भने प्यानिक सेलले बचाउन सक्छ भन्छु म त।
है, हो, स्टप लसलाई सपोर्ट गर्नुभएको छ तपाईँ।
हजुर हजुर, किनकि स्टप लस भनिसकेपछि तपाईँले बाई अन डिप भन्नुभयो भने मिल्दैन क्या त्यो।
हजुर मिल्दैन। हजुर हो, पक्कै पनि।
हजुर,
सेयर बजार सिकाउने गुरु चाहिँ तपाईँको के हो खास सबैभन्दा?
लस, लसले धेरै कुरा सिकाउँछ।
लसले सिकाउँछ। हजुर
यो चाहिँ सबैतिर काम लाग्ने हो। लाइफमा पनि कुनै कुरा तपाईँ असफल हुनुभयो भने तपाईँ आफूले आफूलाई केलाउनुहुन्छ, अदरवाइज तपाईँ विनले तपाईँको कमजोरी छोपिदिन्छ।
हजुर। सेयर बजारमा धैर्य कि भाग्य?
धैर्य, धैर्य
धैर्य है। धैर्य भनेर नि कतिको समय के हुन्छ यसमा?
होइन, धैर्य दुई किसिमले हुन्छ नि त। एउटा स्टकमा धैर्य गर्ने हुन्छ, एउटा क्यासमा धैर्य गर्ने हुन्छ।
हजुर हजुर
त्यो त सिचुएसनल हुन्छ नि त। क्यासमा सिचुएसन, क्यासमा धैर्य गर्नुपर्ने छ भने क्यासमा धैर्य गर्नु पर्यो, स्टकमा होल्ड गरेर धैर्य गर्नुपर्ने छ भने तपाईँको गर्नु पर्यो।
हजुर, धैर्य।
धैर्य त आखिर धैर्य हो।
हजुर
बस म बेचेर कहिलेकाहीँ 3200मै बेच्नेहरू पनि 2900मा छिरेर फस्या छन् नि त।
हजुर
त्यो भनेको धैर्यको अभाव नै हो।
हजुर, पक्कै पनि हामी धेरै मूल मन्त्र पनि मान्छौँ यसलाई होइन।
त्यस्तो। हजुर हजुर, हो।
सेयर बजारको सबैभन्दा ठुलो मिथ पनि अघि पनि भन्नुभएको छ, तर अर्को कुनै मिथ छ?
एउटा मिथ बाई अन डिप नै हो, त्यो एक्चुअली एक्जिस्टमै नभएको कुरा। त्यसलाई अलिकति म एक्सप्लेन गर्छु। 2000मा भएको स्टक 1500मा आउँछ, त्यो पनि बाई अन डिप।
1200 आउँछ, बाई अन डिप 1000 आउँछ, हु नोज, 300 पनि आउन सक्छ।
हजुर।
त्यही भएर बाई अन डिप जस्तो बढी ठुलो मिथ चाहिँ अरू केही छैन। अर्को कुरा चाहिँ बुलको टुप्पो र फेद भन्छ नि, त्यो पनि एउटा मिथ हो। त्यो एक्जिस्ट गर्छ, तर भइसकेपछि अनि कालान्तरमा हामीले 2016को चाहिँ बुलको टुप्पो यति थियो भनेर भन्ने मात्रै हो। करेन्टली अब आउने बुलको टुप्पो कति भन्नुभयो भने एक्चुअली त्यो मिथ हो कि।
हजुर। पोर्टफोलियो डाइभर्सिफिकेसन कि एउटै कम्पनीमा ठुलो लगानी?
डाइभर्सिफिकेसन नै गर्नुपर्छ। हजुर, त्यो धेरै हिसाबले हुन्छ। एउटा स्टकमा गर्नु पर्यो, सेक्टरमा पनि गर्नु पर्यो, अनि अझ इन्टरनेसनल मार्केटहरू मार्केट वाइज पनि गर्नुपर्छ भन्छन्। तर हामीले अब बाहिर लगानी गर्न पाउँदैनौँ। तर इन्डियन युएसहरूले चाहिँ प्रायः चाहिँ जस्तो इन्डियनहरूले प्रायः युएस र इन्डियाको बुल मार्केट र बियर मार्केटको ट्याली गरेर उता बियर मार्केट सुरु भएको छ भने यता बुल छ भने त्यो टकटक मिलाएर गर्छन् होइन। अब इक्विटी बेसिसमा, क्रिप्टो बेसिसमा पनि गर्छन्। अब हामीले चाहिँ सेक्टर वाइज गर्नु पर्यो डाइभर्सिफिकेसन।
अब बोनसमा एउटा प्रश्न गर्न मन लाग्यो मलाई, यही ऱ्यापिड फायर अन्तर्गत नै 10वटा प्रश्न मैले सरलाई सोधिसकेँ।
हजुर हजुर
हामी चालु आर्थिक वर्षको अन्तिम महिनामा छौँ।
हजुर,
यो महिनामा चाहिँ हामीले अन्तिममा कुन इन्डेक्समा चाहिँ हाम्रो नेप्सेलाई देख्न सकिन्छ?
प्रेडिक्सनको हिसाबले सोध्नुभयो।
प्रेडिक्सन एकदम
मेरो विचारमा त साइडवेज 2500 3000को रेन्जमै छ। अहिले 2500को निकट छ भनेपछि 3000को रेन्जसम्म मात्रै अनुमान गर्न सक्छु म।
3000को माथि गयो भने 3000को।
3000।
हजुर
त्यसपछि अब मेन कुरा त्यो चाहिँ अब खास मैले यो राष्ट्र ब्याङ्कको डाटा हेरेको छैन, त्यसमा हामीले कोर क्यापिटलको खास 40% मात्रै मार्जिन लेन्डिङ हो। त्यो स्याचुरेटेड लेभलमा पुग्यो भने बुललाई खुम्च्याउनु पर्ने हुन्छ क्या हामीले। त्यसमा अलिकति मार्जिन लेन्डिङमा स्पेस देखियो भने अलिकति बढाउनु पर्ने हुन्छ।
हजुर,
त्यो डाटा हेरेर अनि त्यो बेलाको ट्रेन्ड हेरेर। अनि अब अहिले नयाँ सेभेनको अध्यक्ष पनि आउनु भएको छ, पहिला इन्टरभ्यू पनि हेरेको थिएँ मैले।
अबको पोलिसी हेरेर।
अनि विदेशमा बसेकाहरूलाई इजिली गर्ने, वैदेशिक लगानीकर्ता भित्र्याउने लाइकको पोलिसीहरू आयो भने एकदम त्यो अब हामीले अब अझै बढाउन मिल्यो। अदरवाइज पोलिसी यही अवस्थामा रह्यो, कम्पनी आउने क्रम पाइपलाइनमा भएको जति इस्यु हुन थाल्यो भने चाहिँ बजारको एकदम स्लो खालकै बुलको मैले अपेक्षा गरेको छु।
पक्कै पनि अन्तिममा छौँ, अन्तिम प्रश्न हो यो। मैले सोध्न भुलेका र तपाईँले भन्नै पर्ने मार्केटमा भन्नै पर्ने कुराहरू चाहिँ केही छ भने छोटोमा।
हजुर, मलाई चाहिँ रिस्क म्यानेजमेन्टको गफ अलिकति कम भयो आज, मलाई चाहिँ गर्न मन थियो।
हजुर हजुर, यही चाहिँ हजुरले।
खास चाहिँ कस्तो भन्दाखेरि बजार कहाँ जान्छ भन्ने कुरामा हाम्रो इन्ट्रेस्ट चाहिँ एकदमै ज्यादा। म त्यो रेगुलर म सोसल मिडिया कन्टेन्ट क्रिएटर हो, मलाई लगानीकर्ताको भ्युवर्सहरूको कमजोरी स्ट्रेन्थ सबै थाहा छ कि
हजुर
यो हप्ता बजार कहाँ जाँदैछ, यो स्टकमा लगानी गर्नुहोस्, पैसा मालामाल बनाउनुहोस् टाइपको थम्बनेल राखेर यस्तो भिडियो बनायो भने त्यसमा रेकर्ड ब्रेकिङ भ्युज आउँछ हेर्नु।
हजुर,
किनकि बजार कहाँ जाँदैछ, कुन स्टकमा कस्तो मुभ आउँदैछ भन्ने कुराले ज्यादा तान्छ। तर मलाई लाग्छ कि त्यो कुरा जति लेस इम्पोर्टेन्स कुरा अरू के पनि छैन। त्यो हाम्रो हातमा भएको कुरा पनि होइन। जस्तो मलाई चाहिँ प्रिडिक्सन गर्नु नै छैन क्या बजारमा। जस्तो हामी चाहिँ प्रोटेक्सन बेसिसमा हामी हाम्रो स्ट्राटेजी बनाउँछौँ कि हाम्रो सधैँ प्लान भनेको चाहिँ मैले किने कहाँ गएर बेच्ने भन्नेमा ज्यादा ध्यान छ, कहाँ जाला। तर होइन, हाम्रो प्लान मैले सोचे जस्तो भएन भने के गर्नेमा हुनुपर्छ। किन्नुभयो, बढ्यो भने के गर्नुपर्छ, एउटा टार्गेट मिट होला, कमाउनु होला, साथीभाइ बोलाएर कमायो भनेर चिया खुवाउनु होला, अलिक बढी कमाउनु भयो भने पार्टी दिनु होला, त्यसमा केही प्लान गर्नु छैन।
हजुर हजुर।
हेडेक तब सुरु हुन्छ जब तपाईँले किनेपछि घटिदिन्छ, बेचेपछि बढिदिन्छ। तपाईँको नलेज, तपाईँको एक्सपिरियन्स त्यति बेला चाहिने हो क्या। तपाईँको फेभरमा ट्रेन्ड गयो भने तपाईँको नलेजको पनि काम छैन, एक्सपिरियन्स पनि काम छैन, त्यो युजै गर्नु पर्दैन। तपाईँको नलेज र एक्सपिरियन्स भनेकै तपाईँले सोचे जस्तो भएन भने के गर्ने भन्ने कुरामा, कहाँ गएर एक्जिट गर्ने, एक्जिट गरिन भने के गर्ने, डाइभर्सिफिकेसनमा के गर्ने, पोजिसन साइजिङमा के गर्ने भन्ने कुरा ज्यादा गर्नुपर्छ क्या। अनि अर्को जस्तो अब हामी जस्तो पानी पर्न लाग्यो बाहिर होइन, एउटा सम्भावनामा बस्ने कि फ्याक्टमा बस्ने भन्ने कुरा हुन्छ कि। जस्तो पानी पर्ला जस्तो छ, अब छाता किन्नु पर्यो, पैसा अलिकति खर्च भयो, त्यसलाई चाहिँ तपाईँ मान्नुहोस् कि स्टप लस। अब हामी पानी नपर्न पनि सक्छ भनेर छाता नकिन्यो भने भिज्ने चान्सेस भयो,
भिज्ने चान्सेस भयो।
तर छाता किन्यो भने त कमसेकम जे भए पनि भिज्ने त ग्यारेन्टी भएन नि त।
हजुर।
पानी परे पनि भिज्ने ग्यारेन्टी भएन भने नपरे के क्षति भयो? अलिकति पैसा क्षति भयो।
भनेपछि रिस्क म्यानेजमेन्ट गर्नका लागि चाहिँ हजुर हो।
बुझ्नुभयो नि? बुझ्नुभयो नि मैले भनेको? अब त्यो भनेको चाहिँ सम्भावना पानी पर्दैन होला, घट्छ होला भन्ने चाहिँ त्यो सम्भावना भयो। मैले छाता किनेँ भने म भिज्दिनँ भन्ने कुरा चाहिँ ग्यारेन्टी भयो क्या।
ग्यारेन्टी हजुर,
भनेपछि अब हामी के को बेसिसमा ट्रेड गर्ने त भन्दा अलिकति खर्च होस् तर ग्यारेन्टी होस् हो।
ग्यारेन्टी ग्यारेन्टी
स्टप लस भनेको चाहिँ त्यस्तो चिज हो।
हजुर।
स्टप लस रिस्क म्यानेजमेन्टको एउटा सानो पाटो मात्रै हो स्टप लस। स्टप लसै नगर्ने हो भने अरू मेकानिजम युज गर्नु पर्यो। घट्यो भने कति वर्ष होल्ड गर्ने हो, होल्ड गर्ने हो भने एभरेजिङ गर्ने, त्यो अब एभरेजिङ पनि सबैलाई हुँदैन हेर्नु, अब अनलिमिटेड पैसा राख्या हुँदैन, भएको जति पैसा माथि खस्या छ कहाँबाट गर्ने एभरेजिङ।
आफ्नो एपेटाइटको हिसाब होइन।
त्यो भएको हुनाले म चाहिँ सम्भावना यस्तो हुनसक्छ भनेर ट्रेड नगर्ने, मैले सोचे जस्तो भएन भने के गर्ने भन्ने छ आफूसँग पर्याप्त टुल राख्ने। त्यो गऱ्यो भने चारवटा कुरा भने अघि न पनि, सामान्य लस हुनसक्छ, सामान्य प्रफिट हुनसक्छ, ह्युज प्रफिट हुनसक्छ भए राम्रो, तर ह्युज लसबाट जो जोगाउन हामीले खोज्या हो त्यो हुन्छ क्या।
हजुर
त्यति भयो भने अब कमाउने कुरा बजारले दियो भने कमाइन्छ। हेर्नुहोस्, ह्युज लस गरेर बजारबाट वाइप आउट हुने चान्सेस हुँदैन।
हजुर। तपाईँसँग यति कुराकानी गर्दै गर्दा धेरै खुसी लाग्यो। बजारको विषयवस्तुहरूमा धेरै बुझ्ने मौका पनि मिल्यो। आगामी यस्तै मौकाहरू मिल्दाखेरि हामी फेरि कुराकानी गर्ने बाचासहित आज सरलाई धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँ तपाईँसँग पहिला आर्टिकल धेरै पढिराखेको हजुरहरूको, अहिले प्रत्यक्ष भेट पनि पहिलोचोटि हो, अनि कुराकानी भयो, प्रत्यक्ष गफ गर्न पाइयो, आफूलाई लागेको कुरा एक्सप्रेस गर्न पाइयो, खुसी लाग्यो।
हजुर हजुर हजुर। पक्कै पनि बजारमा लगानी गर्दाखेरि के कसरी लगानी गर्ने त, बजारका लगानीकर्ताहरूको माइन्डसेट के कस्तो हुन जरुरी छ त, बजारमा बुझेर हो या आकलनका भरमा चाहिँ हामीले लगानीका निर्णयहरू लिइरहेका छौँ त भन्ने विषयवस्तुहरूमा गहिरिएर बुझ्ने मार्केट माइन्ड्समा आजलाई हामी बिदा चाहन्छौँ। आगामी एपिसोडमा नयाँ अतिथिका साथ उपस्थित हुने बाचासहित हस्त नमस्कार।